भन्नु त, नाम भन्नु त हजुरको।
नमस्ते, मेरो नाम विकास साई, मेरो घर यही हो।
उसको प्रेमको भतिजो।
भतिजो प्रेम अङ्कलको अनि नरेशको चाहिँ आफ्नै भतिजो।
प्रेमको आफ्नै भतिजो। अनि प्रेमको नाम दिलीप पनि छ है अहिले त्यसरी दिलीप लेख्नु भएको, पार्टीको नाम दिलीप।
दिलीप। पार्टीको नाम चाहिँ दिलीप हो।
अनि त्यो एक दिन त्यो पिलीको लडाइँमा को आएको थियो, कताबाट भनिदिनु, थोरै भनिदिनु न। होइन, त्यहाँ को आयो भन्नुहुन्थ्यो नि अहिले कट्टु।
त्यो फायरिङ भइसकेपछि आउँदा धेरै मान्छे आए, यताबाट उता ठाउँ ठाउँबाट जान्थे कि, कोही नाग्दै हिँड्थे होइन, कोही कट्टु मात्र लगाएको थिए, कसैले माथि खाली हुन्थे होइन, कोही हात जोडेर हिँड्थे कि माथि हेली आएको बेला लुकेर जान्थे, कोही यता ठाउँ ठाउँबाट मान्छे जान्थे कि। अनि एकजना चाहिँ त्यहाँ कहाँबाट आएको थियो कि यहाँबाट आयो, हामीहरू यहाँ थियौँ खलानिर, अनि ऊ चाहिँ नाग्दै थियो क्या, उसको कट्टो नि पुरै च्यात्या थियो। अनि यहाँ आएर अनि बाजेले अनि एउटा कट्टो दिनुभयो, ऊ नाग्दै थियो फेरि, बाजेले आफ्नो कट्टो दिनुभयो र लगाएर अनि यहाँबाट माथि माथि लुक्दै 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 गयो क्या एकजना मान्छे, अब को को थाहा भएन।
थाहा भएन होइन। अनि त्यस पछाडि
शरीरमा पुरै कोतारेको थियो, अलि चोट पनि लागेको थियो, अनि कहाँनिर गोली पनि लागेको थियो उसको, यहाँ हातको पाखुरामा कहाँनिर।
हातमा होइन, उसले लेखेअनुसार त यहाँमा लागेको छ भनेको छ, यहाँ तलतिर।
ए यहाँ हो क्या
तपाईँले चाहिँ एउटालाई कट्टु भन्नुभयो, अर्कोलाई चाहिँ त्यहाँ उ दिनुभएको थियो, के अरे तलतिर लाउने यस्तो हुन्छ नि ट्राउजर हो, त्यो ट्राउजर दिएको मान्छेले चाहिँ कुरा सम्झाएको छ तपाईँहरूलाई चाहिँ भन्दै थियो
ट्राउजर। ए ट्राउजर पनि बाजेले दिनुभएको थियो।
ट्राउजर। अनि उसको सर्ट पनि लगाएको अरे, त्यो प्रेमको त्यो सर्ट रहेछ त्यहाँभित्र, त्यो सर्ट पनि लगाएको अरे।
यहाँ आएको थियो, दुई तिनजना आएको थियो कि यहीँबाट।
त्यो एक्लै एकजना आउने चाहिँ यहाँबाट आयो जुन भन्नुभयो नि, त्यो चाहिँ कट्टु चाहिँ भएन, त्यसलाई चाहिँ उ दिनुभएको रहेछ, के अरे ट्राउजर र हो त्यति हो त्यति याद त आयो नि तपाईँलाई।
ट्राउजर ए के पो दिनुभयो, म त्यति बेला 7-8 वर्षको ठ्याक्क मलाई याद भएन, र अलिअलि चाहिँ याद छ मलाई। अलिअलि याद छ।
अहिले बाजे हुनुहुन्न है?
नै हुनुहुन्न।
हजुरआमा चाहिँ बजै चाहिँ हुनुहुन्छ?
बजे हुनुहुन्छ,
बजै हुनुहुन्छ। बजैको कति टाढा पर्छ?
माथि गाउँमा छ।
हो, त्यो मान्छेले बहुत धेरै सम्झाएको छ, किनकि त्यो दिन चाहिँ त्यसैले बचायो भन्छ क्या। त्यो कपडा तपाईँहरूले कपडा दिनुभयो नि, अनि त्यो दिएपछि माथितिर गएर बाँच्यो भन्छ। त्यतिखेरको भनिदिनु न, यो चाहिँ टोइलेट भयो है तपाईँहरूको, ढुङ्गाको टोइलेट भयो होइन।
ढुङ्गाको टोइलेट।
यो चाहिँ के मकैबारी थियो, गहिरो थियो यो सबै, उता तलतिर त घाँसै भयो, जङ्गलै जङ्गल, घाँसै पाती थोरै यता थियो।
मकैबारी यहाँ धेरै थिएन, थोरै थियो मकैबारी, यतातिर थियो, कोही थिएन, यता पुरै ढुङ्गा ढुङ्गा थियो।
यी घरहरू कोही थिएनन् है, यी थियो। यो गहिरो निक्लिनु मिल्ने थियो माथि बाटा होइन,
बाटो थियो, ऊ त्यहाँनिर बाटो थियो, माथि निस्किने बाटो थियो।
माथि निस्किने बाटो थियो होइन। तपाईँको भनिदिनु नि त, तपाईँ आफ्नै बासी यता घरहरू उता हेर्नु त।
अनि घर त यता छ।
यता यो चाहिँ खल्लो भयो है, यहाँसम्म चाहिँ ठाउँ देखिएको।
यो खलाको यो यसमा पुरै मौरी घारहरू थिए, अनि
यो खल, यो चाहिँ खल्लो भयो।
यो चाहिँ खला भयो। अनि यहाँनिर थियो घर चाहिँ, यहाँनिर थियो।
त्यही घर अझै अलिअलि छ होइन त्यो घर, अलिअलि छ घर हो।
अलिअलि छाप चाहिँ छ त, जग चाहिँ छ।
त्यो मान्छे चाहिँ त्यहाँ माथिबाट आएर यहाँबाट लग्यो होला घरको। यो यसको दैलो कता थियो?
यता थियो, यहाँनिर पनि थियो, त्यहाँनिर पनि थियो, एउटा सानो खराब गोठ
यता थियो होइन। हो यहाँ होइन, यहाँ लगेर गयो। त्यहाँ त्यो मान्छे पछि यहाँबाट माथितिर गयो कि कताबाट लेखा अनुसार त्यस्तै माथितिर गयो भनेर लेखाएको त कहाँ?
होइन। यहाँबाट माथि चढेर गयो त, डाइरेक्ट रोडबाट, यो मेन बाटोबाट जान सकेन नि त।
ए यो
अब त्यति बेला अब भिडन्तको कुरा थियो, अब लुकेर जान्थ्यो, कोही तलबाट जान्थ्यो, कोही कहाँबाट जान्थ्यो।
हो, यतिखेर चाहिँ त्यो माथितिर गयो होइन। अरूभन्दा बाजेले बाटो सिकाइदिएर यो माथि जा भनेर कता कता भएर माथि लुगाउ निक्लेर भनेपछि
6-7 जना पनि हुन्थे, तर सबै हात जोडेर हिँड्थे कि उनीहरू।
बच्चा बाँच्नु देऊ भन्ने होला नि है।
ऊ त्यहाँ हेली आएपछि सबै हात उठाउँथे नि, हेली आएको बेला आधी मान्छे हात उठाउँथे, जो लाइन लागेर आएछ नि।
ए
अब खाली खाली आएको मान्छे लुकेर जान्थे, अलि 6-7 जनाको ग्याङ आएको मान्छे हेली आएको बेला हात उठाउँथे कि। मलाई चाहिँ याद छ, हामी यहाँनिर बस्थ्यौँ त्यहाँ फाइट हुँदाखेरि, ऊ त्यहाँबाट हेली आउँथ्यो, हेलीले तल त्यहाँ फायरिङ हान्थ्यो, जहाँ जहाँ अलिकति भिडहरू ढुङ्गा छन् नि त्यहाँ त फायरिङ हान्थ्यो, त्यहाँ धेरै फायरिङ हान्यो, त्यसपछि त्यहाँ ठाउँ ठाउँमा फायरिङ हान्थ्यो कि उसले।
तपाईँ चाहिँ त्यही त अलिअलि सानो भएको है, सानो बच्चा।
7-8 वर्षको थिएँ बाजे यहाँनिर बसेर ऊ काट्नुहुन्थ्यो क्या, त्यो के अरे ताखो काट्छ नि हाम्रो गाउँमा, त्यही गर्नुहुन्थ्यो, म यहाँनिर बस्थेँ।
ल, यहाँलाई धेरै धेरै धन्यवाद। केही भन्न चाहनुहुन्छ कसैलाई केही छ?
हुन्छ, धन्यवाद सर। होइन कसैलाई के भन्ने।
ल ठिक छ।
21 वर्षपछि पिली जाने क्रममा 20 वर्षमा बगेको खोला पनि फर्किन्छ भन्छन्। त्यो ठाउँहरू हेर्दै जाँदाखेरि म चाहिँ कसरी गएको थिएँ भन्दा अब पहिलाको ठाउँ हेर्नु थियो, कहाँ आएँ, कसरी आएँ, ठाउँ कति चेन्ज भयो भन्ने कुरामा त्यहाँ आउँदै गर्दाखेरि मैले चाहिँ के भने भन्दा त्यहाँ जति जे भए पनि मैले सिपाहीको डायरी पढेँ, एकजना लेखेको रहेछ त्यही अनुसार भने डाइरेक्ट चाहिँ मै हो भनेर परिचय चाहिँ दिएन, किनकि यी आर्ट अफ लिभिङदेखि आर्ट अफ त्यो डिसिभिङ, आर्ट अफ सर्भाइभल यी चाहिँ सबै कुराहरू मिलिट्रीमा सिकिन्छ। त्यसमाथि पनि म त इन्टेलिजेन्स गरेँ होइन, त्यो गर्दाखेरि कसरी बाँच्ने, कसरी भेष बदल्ने, कसरी उनीहरूकै बगालबाट छिर्ने। त्योभन्दा पहिला चुप्रामा डुङ्गेश्वरमा भएको माओवादीको चेक पोइन्टबाट नि छिरेँ। अब हेरिहाल्नुभयो एकजना यहाँभन्दा भर्खरै अस्ति हामीले एकजना सहरको चाहिँ बटुक दलको सिपाही साहबको चाहिँ हामीले कथा ल्याएका थियौँ। उहाँ माओवादीको चेक पोइन्टमा छोपिहाल्यो होइन, कसरी उहाँ चाहिँ फेला पर्नुभयो। त्यहाँभन्दा पहिला हाम्रो दोलखाको कुरा गरेका थियौँ, दोलखाको जफेमा 3जनालाई लगेर अब उहाँहरू वीरगति प्राप्त गर्नुभयो, यस्तो अवस्था आएको थियो। र त्यो भएर मैले चाहिँ म सर्भाइभ गरेँ, मभन्दा अगाडिको सिपाहीलाई चाहिँ छोपेर लगेको थिएँ। अब त्यो यो कुराहरू इन्टेलिजेन्ट अनि अलिकति पढे लेखा सिपाही टाठो बुद्धि पनि हुन्छ, कसरी क्रिटिकल्ली त्यो सिचुएसन ह्यान्डल गर्ने भन्ने कुरा सिका हुन्छ, सिक्छ भनौँ न। अब फेरि इन्ड गर्नलाई कम्ती अनि एसएलसी पास त्यस्तो सिपाहीहरू खोज्छ, अब +2 भने त राम्रो भइहाल्यो। त्यसरी चाहिँ गराउने कुरा हुन्छ आर्मीमा पनि होइन। र यो कुरा गर्दै गर्दा म चाहिँ त्यहाँ जाँदा त्यो ठाउँ हेर्न जाँदा पिली जाँदाखेरि हाम्रो टिममा मलाई चाहिँ त्यहाँ आएको भनेको थिएन। म एउटा त्यहाँ पुराना, अब त्यहाँ त थुप्रै त्यहाँ जानुभयो भने यहाँहरूले बुझिहाल्नुहुन्छ, एकजना यसरी बाँच्यो, एकजना यसरी गयो, सबैसँग आफ्ना कहानी छन्, सुनाउनु थालिहाल्छन्। त्यो तलतिर हिँड्दै गरे देखेर उहाँसँग जब कुरा गरिरहेँ, अहिले उहाँ एकजना भाइ कुरा गर्नुहुन्छ, उहाँकै घरमा गएर, अहिले त घर छैन, मैले चाहिँ त्यहीँ ल्याएर उहाँहरूको कपडा ल्याएको, कपडा लगाएको, उहाँले चाहिँ अलिअलि बिर्सिन त भयो, 20 वर्ष 21 वर्ष अगाडिको कुरा उहाँले कट्टु भन्नुभयो। त्योभन्दा फेरि पछि अब अरू अरू पनि गएको कारण म चाहिँ माथितिर क्रस भएर गइसकेँ, त्यहीँ सबैका कुराहरू बुझ्नुभयो होला, त्यो भएर नि कतै त्यो कन्फ्युज हुनुभयो। धेरै जसो कुरा चाहिँ सही छ उहाँले भन्नुभएको कुरा। मैले चाहिँ के भने भन्दा म भन्ने कुरो भएन। अनि यहाँ चाहिँ एकजना मान्छे आएको थियो, एकजनाले त्यो यसरी बचेको छ भनेर लेखा रहेछ भन्दै भन्दै गएर त्यो सन्ते तामाङको पनि फेला पारेँ मैले। उहाँहरूले किन भन्दा निष्पक्ष भन्नुहुन्छ। यहाँ एउटा समस्या के हुन्छ भन्दा म फलानु हो, आर्मीको हो अथवा कतैको भन्दाखेरि सूचना चाहिँ बाङ्गिन्छ क्या। त्यो सूचना जस्ताको तस्तै ल्याउनको लागि अलि बाहिर आफ्नो रियल आइडेन्टिटी छुपाउनुपर्छ। अनि हामीले चाहिँ त्यो रिसर्चमा जाँदा पनि कुरा सुनेको बुझेको यसरी ल्याउनुपर्छ data, real data, let the data speak. अथवा अब म त्यहाँ हुँ भनेपछि अर्कै तरिकाले कुरा गर्नुहुन्थ्यो क्या उहाँले। त्यही भएर म चाहिँ सिपाहीको डायरी पढेर आएको, त्यहाँमा एकजना सिपाही यहाँ बाँचेकोले यसरी लेखाएको रहेछ, यसो यसो भनेर भनिसकेपछि यहाँले सुन्न सक्नुहुन्छ यहाँ अगाडि। यहाँहरू सम्पूर्णमा नमस्कार, म डाक्टर चन्द्र कटुवाल। विशेष गरी आज हामीले 20 वर्ष अगाडिको पिली घटनालाई लिएर केही कुराहरू गरिरहेका छौँ र सिपाहीको डायरीमा पनि धेरै ठाउँमा मेन्सन छ यसलाई। र यो ठाउँ लगभग लगभग 20 वर्ष अगाडिको कुरा हो। अब त 21 वर्ष लाग्ने बेला पनि भयो, अब छिटै 21 वर्ष पुरा हुँदैछ। त्यो कारणले पनि यो विशेष महत्त्व राख्दछ यसले। र खासमा त्यतिखेर त्यो आउने म नै हो। अब 20 वर्षपछि 20 वर्षमा बगेको खोला त फर्किन्छ। अब के छ यहाँको व्यवस्था, अब हामीले कसरी यसलाई बुझ्ने भनेर हामी टिमसहित चाहिँ त्यहाँ गयौँ। यहाँले देख्न सक्नुहुन्छ पारी डाँडोको टुप्पोमा भ्यू टावर बनिरहेको, त्यहाँभन्दा तल चाहिँ पिली भइहाल्यो। यिनीहरूले यहाँहरूलाई चाहिँ सजिलो होस् भनेर यसरी लेखिदिएको पनि छ। यसबाट हेर्न सक्नुहुन्छ तिनवटा ठाउँ। र यहाँभन्दा पहिला हामीले सन्त तामाङको पनि हेऱ्यौँ। त्यो पारी पिली डाँडाबाट 1 2 3 तिसरीको तलसम्म चाहिँ आउन सक्नु भनेको उहाँ चाहिँ त्यही पनि हिँड्न नसक्ने मान्छे घर्सिएर, उहाँको मिलिटरी मोटिभेसन अर्कै खालको छ। मान्छेले त्यो अन्तिम पऱ्यो भने कसरी बाँच्न सक्छ, बाँच्ने चाहनाले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ, हामीसँग त्यो भित्र क्यापासिटी कतिसम्म हुन्छ भन्ने कुरा हामीले चाहिँ त्यो अगाडि देखाइसकेका छौँ। र हामीले विभिन्न किसिमको हाम्रो मुख्य उद्देश्य भनेकै यहाँहरूलाई मोटिभेट गर्ने, कसै न कसै जब अप्ठ्यारो जिन्दगीमा चारैतिरका ढोकाहरू बन्द हुन्छन्, अप्ठ्यारो परिस्थिति आउँछ, त्यतिखेर चाहिँ हिम्मत नहार्नको लागि र एकदम जुझारू भएर संसारमा यसरी त बाँचेका छन्, त्यस्तो अवस्था भनेको जति डिफिकल्टी सिचुएसनहरू त्यो देखियो होइन, they have been through, अनि हामीलाई एक किसिमको बाँच्ने हो, त्यो सङ्घर्षबाट ओभरकम गर्ने, बाहिर निक्लिनको लागि सहयोग गर्छ भनेर हामीले यो मोटिभेसनको लागि हामीले त्यहाँ कथाहरू बुनिरहेका छौँ, ल्याइरहेका छौँ, वास्तविकता देखाइरहेका छौँ। कतिपयले पत्याउनुहुन्छ पत्याउनुहुन्न, यो चाहिँ उहाँहरूलाई नै छोडिदिउँ। र खासमा चाहिँ हामीले यसको मुख्य उद्देश्य नै हामीले त्यही मोटिभेट गरोस् भन्नको लागि नै हो। र कतिपय मिलिट्रीको कुरा के हुन्छ भन्दा कतिपय कुरा पब्लिक गर्न मिल्दै मिल्दैन, कतिपय कुरा अब कतिपय सिपाहीहरूको बोल्ने बानी नभएको कारणले पनि बोल्न डराउनुहुन्छ, कतिपय फेरि अब थोरै बिग्रिएला चिप्लिएला भन्ने एकदम नेपाली सेना भनेको त गहिरो निकै अनुशासित फौज हो, अनुशासनमा बसेको कारणले गर्दा थोरै मात्रै केही भयो भने नि अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले उहाँहरू चाहिँ धेरै बोल्नुहुन्न। र हामीले यी कथाहरूलाई डिग आउट गर्नको लागि, बाहिर ल्याउनको लागि पनि सङ्घर्ष गर्नुपर्ने हुन्छ। र थुप्रै कथाहरू कहिलेकाहीँ चाहिँ अब थाहा भएको अब उहाँहरू सेयर गर्न चाहनुहुन्न भनेपछि हामीले त्यसलाई चाहिँ फरक तरिकाले लेखेर चाहिँ ल्याउँछौँ। र खासमा चाहिँ यो उहाँले कुरा गरिरहेको के भएको थियो नि, उहाँ पछि याद आयो मलाई, उहाँले देखिसकेपछि सानो त्यतिखेरको सबै कुरा चाहिँ याद हुन्न, सानो एकजना भाइ चाहिँ सानो यताउता हिँडिराख्नु भएको थियो भनेको मानसपटलमा चाहिँ उहाँको ताजै रहेछ। त्यसैले उहाँले कट्टु भन्नुभयो, कट्टु होइन, त्यो एडिडासको पुरानो त्यो टाला हालेको थियो, त्यो एक ठाउँ च्यातिएर फाटेर त्यसमा टाला हालेको थियो, त्यो चाहिँ मैले लगाएको हो। र त्यहाँबाट यहीँबाट पारी पनि देख्न सक्नुहुन्छ, यहाँबाट पिली पनि देखियो। र यसैमा फेरि अर्को कुरा के थियो भन्दाखेरि यहीँबाट आउँदाखेरि अब अहिले त अब 20 वर्ष 21 वर्ष भइसक्यो, अब यो त चेन्ज हुने कुरा भयो, सडक पनि बन्यो, यही सडक बनाउनकै लागि हो हामी त्यहाँ गएर बसेको, एउटा त्यस्तो अवस्था पनि आयो। अब खैर अब त्यसका धेरै थेरीहरू छन्, कसले कसलाई लडाए, कता कता मिले, पोलिटिसियनहरू मिले एकअर्कालाई, कतिपय इन्फर्मेसन त उनीहरूलाई दिइदिँदा रहेछन् होइन, त्यो इतिहासले बताउला, यिनीहरूको कतिपय पापहरूको भुक्तान गर्दै पनि छन् र कतिपय गर्ने पनि छन्। किन भन्दाखेरि यिनीहरूले एकअर्कालाई ठाउँ दिने, गोपनीयता भङ्ग गरिदिने, यता पोलिटिक्सहरू त्यो पोलिटिसियनहरू पावरमा भएकाहरूले चाहिँ मेरा थुप्रै साथीहरू त्यहाँ अनाहतमा दुवैतिर भनौँ, यताबाट मर्ने पनि बहादुर नेपालीकै छोरा झन् लड्नेको लागि भनेर लड्नु भएको, जागिर खानु भएको। अब खासमा भन्ने हो भने लड्नको लागि भन्दा पनि त्यो तत्कालीन परिस्थितिले निम्ताएको कुरा हो। अब सिपाही लडाइँको लागि तयार बनाए तापनि त्यो आफ्नो देशको लडाइँको लागि हुँदैन, बाह्य अन्य देशसँग लड्ने हो, आफ्नो मातृभूमि जोगाउने भन्ने हो नि त। त्यतिखेर त कसैबाट जोगाउनु त थिएन, तर यही राजनैतिक यो राजनीतिक फोहोरी खेल र फोहोरी व्यवस्थाले गर्दा उनीहरूलाई चाहिँ परिचालन गरियो। परिचालन गरिसकेपछि अब आदेश मान्ने सरकारको अङ्गले मान्न परिहाल्यो, त्यो माथि पनि अब त्यहाँ गएर जहाँ बस भन्छ त्यसरी बस्न परिहाल्यो अनि त्यहाँ गएर बसियो। यसमा पनि थुप्रै किसिमका कमान्डरप्रति तेर्सिएका कुराहरू पनि छन्, के के भयो भन्ने पनि थाहा छ। लगभग सबै कुराहरू हेर्दा चाहिँ अब उताबाट नै स्वीकारेको कुरा यताबाट नै स्वीकारेको कुरा हेर्दाखेरि जम्मा एकजना सिपाही मात्रै लडाइँमा क्षति दियो। अघिल्लो दिन 23 गते 4 बजे भएको कारणले गर्दा यो लडाइँ चाहिँ हरेक कोणबाट विश्लेषण गर्दा हामी त्यहीँ पुगेर निख्र्यौँ, चारैतिर ल्यायौँ, माओवादी पनि कुरा गरिरहेका छौँ, सबैतिरबाट बुझ्दा र भेरिफाई गर्दा त्यो लडाइँ चाहिँ सिपाहीहरूले हारेको लडाइँ होइन र विभिन्न किसिमले माथिबाटै लिक भएर अप्ठ्यारो बनाइदिएर अप्ठ्यारो परिस्थिति क्रिएट गरिदिएर चाहिँ त्यो भयो। लिक पनि कहाँबाट गयो भन्दा अब आर्मीले त आफ्ना स्ट्राटेजीका कुरा बाहेक कहाँ कसो हुँदैछ के छ त नेपाल सरकारलाई भन्नु पर्यो, त्यो मोबिलाइज गर्दाखेरि पनि उनीहरूबाट सिक्न पर्यो, सुन्न पर्यो। त्यतिखेर नै त्यो बाहिरको सूचना चाहिँ त्यो तत्कालीन सरकार प्रमुखहरू, सरकार चलाउनेहरूले सूचना लिक गरिदिएको, उहाँहरूको त साँठगाँठ जस्तो पनि देखियो कतै कतिपय कुराहरू त्यो आफैले भनेको मुखले भनेको कुराहरू होइन लेखिएको छ। यी कुराहरू इतिहासले, खैर इतिहासको जिम्मा छोडिदिउँ, यो के हो भन्ने कुरा उहाँहरूले गर्ला, नेपाली जनताले पत्याउनु होला नपत्याउनु होला, पछि पत्याइहाल्ला नपत्याइहाल्ला। कतिपय कुरा वास्तविक अहिलेका भइरहेका हामीले भोगेका कुरा पनि भोलि बिहान कथा भन्न सक्छन्, कसैले विश्वास नगर्न पनि सक्छन्। अब अहिले पनि हामीले सेयर गरेका कतिपय कथाहरू त्यहीँ प्रुफ त्यहीँ छ, त्यहीँ साथीहरू आउनु भएको छ, त्यहीँ देखाउनु भएको छ, त्यहीँ प्रत्यक्ष इन्टरभ्यू लगाएको छ। त्यति गर्दा पनि कतिपयले पत्याउनु हुने चाहिँ होइन नि। त्यतिखेरको यो खुब कथा बुन्नुपर्छ, कथाभित्रको कथा भन्नुहुन्छ। अब त्यो सबैलाई बुझ्नै पर्छ भन्ने पनि छैन र सबैले सत्य मान्नुपर्छ भन्ने पनि छैन। त्यो सत्य मान्नको लागि नि कहाँसम्म पुग्ने भन्ने कुरा हुन्छ। अब 3 गोली लागेर बचेको भने चाहिँ हामीलाई पनि त पत्याउन अप्ठ्यारो हुन्छ कहिलेकाहीँ भनेपछि अब हामी प्रत्यक्ष लडाइँमा जाने लड्नेलाई त गाह्रो हुन्छ भनेपछि साधारण मान्छेले पत्याउन चाहिँ अपत्यारिलो लाग्नु अथवा पत्याउनमा केही डाउट अफ बेनिफिट चाहिँ पाइन्छ, शङ्का गर्न सकिन्छ, शङ्काको सुविधा पनि छ, शङ्काको ठाउँ पनि छ। तथापि मैले कुरा गर्दै गर्दाखेरि चाहिँ त्यहाँबाट आइसकेपछि अब यहाँभन्दा पहिला पनि हामीले माओवादीकै कम्पनी कमान्डर भएर यता ब्लकिङमा बस्नु भएको, ब्लकिङमा बस्दा नि मैले चाहिँ तलको टोलीबाट निक्लेँ भनेर चाहिँ उहाँको टोली चाहिँ रहन्छ, उहाँ कम्पनी माथि लिएर बस्नुभयो, म चाहिँ तल भिरबाट तलतिरबाट निक्लेँ। निक्लिसकेपछि अब त्यहाँ चाहिँ बाँच्ने कुरा नि थिएन, कतिपय कुराहरू थुप्रै यहाँहरू चाहिँ जानकार हुनुहुन्छ होला, त्यहाँ त्यो भिरमा चाहिँ बाँच्न सकिँदैन भन्ने। अब त्यहाँबाट बाँच्ने आएको भनेको दुईवटाजना मात्रै भयो, एउटा सन्त तामाङ एउटा म भयो। पहिला त म मात्रै थिएँ भन्ने थियो, पछि सन्त तामाङको कुरा सुनिसकेपछि उहाँ पनि त्यहाँबाट बाँचेर आउनुभयो। र आइसकेपछि एकदमै अप्ठ्यारो स्थिति थियो। मैले देखाएको यहाँ तल तिसरीकोमा पनि त्यहाँ तल पुल पारी रहेछ, अनि माओवादी पनि लगभग 100 मुख जति तल माओवादी बसिरहेको थियो। अनि त्यहाँबाट म चाहिँ अब त्यहाँ तलतिर जाने कुरो भएन, अब बाटो त प्रयोग गर्ने कुरा नै भएन। अब यसो गरेर बिचमा यहाँहरूले थप चाहिँ सिपाहीको डायरीमा पढ्न पनि सक्नुहुन्छ, एज it is जस्ताको तस्तै इन डिटेलमा छ थोरै। उहाँको मैले यहाँ किन कुरा गरिरहेको छु भन्दा उहाँको प्रत्यक्ष कुरा सुनिराख्नु भएको छ। उहाँ चाहिँ प्रेमको भतिजो, मैले प्रेमकै कुरा गरेँ, प्रेमकै कपडा लाएर म बाँचेको, त्यो भएर पनि कुरा गरिरहेको।
यहाँ चाहिँ खलो, उतातिर घर, यहाँ नजिक चाहिँ दुईवटा अलिक ढुङ्गा ढुङ्गा मिलेर भिर मिलेर टोइलेट जस्तो भएको थियो। अनि यतातिर यो भाग होइन, यही नजिक।
यतातिर। हजुर।
अनि यो हुन्छ। अब उसको त्यो दिनको त्यो के अरे त्यहाँ ऊ दिने कपडा दिने बेला यहाँ भएको हजुरबुवा चाहिँ हुनुहुन्न, हजुरआमा चाहिँ हुनुहुन्छ है। हजुरआमा हुनुहुन्छ। हजुरआमाले चाहिँ आज के अरे उहाँलाई भेट्न सकिन्छ कि सकिँदैन आज?
गाउँमा चाहिँ माथि सकिन्छ, तर आज र भोलि चाहिँ हाम्रो अस्ति भर्खरै बेङ्गलोरमा एउटा घटना भएको थियो। प्रेम अङ्कलको जस्तै कान्छे बुवाको छोरा जे उहाँले दुईवटा श्रीमती ल्याउनु भएको थियो। जेठी बाटोको त ठुलै हुनुहुन्छ, प्रेम अङ्कलभन्दा जेठी हुनुहुन्छ। अब कान्छी बाटोको चाहिँ भर्खर 18 वर्ष थिए। अनि अस्ति भर्खर एसी दिएर बेङ्गलोर गएको थिएँ। बेङ्गलोर पुगेको भोलिपल्ट स्कुटी दुर्घटना पुगेर भोलि चाहिँ 13 दिनको पुण्यतिथि छ। त्यही भएर आज चाहिँ अब अग्लो दिनमा के दशा फेर्ने के भन्ने हुन्छ नि गाउँघरको चलन, त्यही भएर आज त्यसैमा बिजी छन्। अब फेरि आज घटना छ, तपाईँले आज र भोलि जानुभयो भने अलिकति अप्ठ्यारो पर्ला भन्ने मैले सोच गरेको छु।
पर्ला फेरि त्यो पुराना घटनाहरू याद होला होइन। एकदम एकदम हुन्छ हुन्छ, धन्यवाद। हस् हस्।
छु। अनि आइसकेपछि त्यहाँबाट माथितिर आउँदै गर्दा यो बिचको जुन खाली भाग छ यो त्यतिखेर चाहिँ मकै थियो माथितिर, तलतिर घाँसहरू थियो, पाती घारी थियो, साउनको महिना त भइहाल्यो नि।
तलतिर देखाइदिन्छु एकचोटि। ऊ यहाँ तलतिर त्यो गहिरोबाट चाहिँ म बाटो बनाउँदै आइरहेको थिएँ, घाँसहरू थियो, सट्टै घाँस फटाउँदै फटाउँदै यो बिचको बाटो हो।
जहाँ ढुङ्गाहरू छ त्यहाँ मकैको गरा थियो।
अहिले थिएन, यो गहिरो गहिरो थियो, सोतो देखाउँला म।
हजुर।
यो सोतो निक्लिसकेपछि यहाँ आएँ। यहाँ आएर म यो बाटो, यो गहिरो थियो, यो केही थिएन, यो गहिरो थियो। यो गहिरो घाँस फटाउँदा फटाउँदै त्यो माथि रोडमा निक्लिन थालेँ म। यहाँबाट माथि जान्छु होला, ऊ त्यहाँ माथि बाटो क्रस गर्छु।
हजुर।
यो त त्यसो बाटै थियो पहिला, ऊ त्यहाँबाट बाटो थियो होइन, यो बाटो क्रस गरेर अनि म आइसकेपछि त्यहाँ नजिक निक्लिँदा बित्तिकै के भयो भन्दा चारजना माओवादी आयो उताबाट।
ओ त्यहाँ त बाटो थियो। हजुर। ए
उनीहरू चाहिँ यताबाट ऊ त्यहाँ चेक पोइन्ट बस्छ, यता दौडिने रहेछन्। अब यहाँ तल पुल रहेछ, हजुरलाई थाहा भइहाल्यो होइन।
पुल छ तल।
हो, त्यो पुलमा जानको लागि आएको। म चाहिँ त्यहाँ बाटोमा निक्लिनु र तिनले हेर्नु सँगै भयो। त्यो भएपछि त्यही नजिकको बाटोमा निक्लेपछि उनीहरूले देखेपछि के भने उनीहरूले मलाई देख्यो भने चाहिँ म फर्केँ।
हजुर। हजुर।
फर्केर आएर उनीहरू सँगसँगै आइहाल्यो नि। यता आउँदाखेरि चाहिँ म यहाँ नजिक चाहिँ ढुङ्गा खनेको खाल्टो थियो, मकैबारी थियो, यो फेरि मकैबारी हो।
हजुर।
यही बाटो निक्लिँदाखेरि थियो सट्ट यहाँ गएर यही नजिक हो म लुकेको, यहाँभित्र खाल्डोमा, यो माथिको ओडार भयो, यहाँ मुनि चाहिँ अहिले चाहिँ उभाएर चाहिँ यहाँ मुनि लुकेँ। यहाँ मुनि खप्लक्कै गएर यसरी बसेँ है, यहाँ टक्रक्कै यसरी यहाँ त अहिले यस्तो छ, यो ढुङ्गा आएर रहेछ, यो भत्काएर त्यतिखेर थिएन।
ए
अनि यहाँ फक्लक्कै यता लुकिसकेपछि तयारी छन्, उताबाट माओवादी गएका त्यहाँ सबै देखिन्छन्, सँगसँगै छ, यहाँ बन्दुक छ, रेडी छ, हानु भन्दा यहीँ नजिक आएर लुके, यहीँ हो यिनीहरू, यहीँ नजिक आएर उभिए। अहिले त ढुङ्गाले बिगारिसकेको छ यो भाग, उनीहरू आएर उभिए।
हजुर।
उभिएपछि मैले के थियो हो, बन्दुक रेडी छ, घाँससँग घाँसभित्र हालेर ल्याएको छु।
तपाईँसँग बन्दुक पनि थियो?
ऊ त्यो पारीको त्यो डाँडो पछि देखाउँछु म, त्यो डाँडामा घाँस काटेर ल्याएर आएको छु, घाँससँग बन्दुक गाउँको मान्छे भएर आएको छु।
हजुर।
यहाँ तल अगाडि घर देखिन्छ नि, त्यहाँ पनि माओवादी थियो त्यतिखेर।
हजुर।
त्यो तल अघि कुरा गर्नुभयो नि उहाँले, ती माओवादी देखेर म त्यहाँ तल नगएर यहाँभित्रबाट आएको म। त्यहाँ आइसकेपछि यहाँ आएर चाहिँ यहीँ बसिसकेपछि, यो खाल्डोमा बसिसकेपछि त्यहाँबाट नि यहाँ प्रेमको बुवा चाहिँ यहाँ आउनुभएको थियो, यहाँ नजिक टोइलेट थियो नि त।
हजुर।
त्यहाँबाट आइसकेपछि यहाँका माओवादीले चाहिँ अब उनीहरूले के सोचे भन्दाखेरि उनीहरूले चाहिँ अब उता ठ्याक्कै भयो, अब म चाहिँ हात उठाएर कमरेड म यहीँ छु भन्ने बेला, अब कमरेड त भनिहाल्नु पऱ्यो भन्ने बेला उनीहरूले धेरै ढिलोसम्म उ गरेपछि झन् पछि मार्लान्, बरु छिटै फेला पाऱ्यो भने बचाइहाल्छन् कि भन्ने हिसाबले अनि कमरेड म यहाँ छु भन्ने बेला यति हात आएर यति यति हात ल्याएर कमरेड भन्ने बेला चाहिँ त्यो माथिको हाम्रो प्रेम तम्रै बगाला छ भनेर सोधिने कि आमाले त माओवादी भन्ने त आफ्नो छोराको चिन्ता हुन्छ नि त।
हजुर।
ठ्याक्कै त्यतिखेर उनले के भने अँ आमा हाम्रै बगालमा छ, हामीलाई अहिले हतार हुन्छ, पछि कुरा गरौँला, प्रेम सन्चै छ भनेपछि चाहिँ उनीहरू तलतिर गए, यो बाटो गए, यो गहिरो मैले बनाएको बाटो भनौँ न, यसो घाँस त हुन्छ साउनको महिनाको झम्मै।
हो हो।
त्यो निक्लिसकेपछि अब त्यहाँबाट नि मैले चाहिँ बन्दुक यहीँ राखेर पछि लग्यो टोलीले, अनि त्यहाँबाट लगेपछि अनि चाहिँ म चाहिँ अब उकालो लागेँ, त्यहाँबाट माथितिर गएँ।
हजुर।
माथितिर गइसकेपछि ठ्याक्कै फेरि त्यहाँ जाने बेला पहिला चाहिँ प्रेमको आमा आउनुभएको थियो, यहाँ कुराकानी भयो। अब पछि गइसकेपछि म चाहिँ यतिखेर यो बाटो चाहिँ थिएन, यो बाटो थिएन, यताबाट यो घर छ नि हो, यहाँबाट माथितिर निक्लेँ, यहाँबाट माथि गएर माथिबाट घुमेर आएको, त्यहाँ घर आउने बेला यहाँ बाटो थिएन।
हजुर।
अनि यताबाट अनि म त्यहीँ भइसकेपछि बन्दुक त्यहीँ छोडेर अनि निक्लेँ। मेरो ड्रेस कस्तो थियो, अब ड्रेस त अब पछि
त्यो लस्काउँदै म चाहिँ यो बिचको बाटो चाहिँ थिएन, मैले आफै खरबारीबाट बाटो बनाउँदै निक्लेँ। बाटो बनाउँदै निक्लेर यहाँ माथि आइसकेपछि, यहाँभित्र आइसकेपछि अब सडकमा निक्लिन्छु भन्ने बेला चाहिँ त्यहाँबाट अगाडि चारजना माओवादीहरू आइराख्नु भएको रहेछ उताबाट दौडेर भनौँ न। उहाँहरूले के सोच्नुभयो, उताबाट आर्मीहरू आइरहेको हुन्छन्, आउँछन् भनेर चाहिँ उहाँहरू चाहिँ फर्किनु भयो। अनि त्यो मैले बनाएको बाटोमै उहाँहरू ब्याक हुनुभयो क्या, तलतिर आउनुभयो, किनकि यहाँ तल उहाँहरूको टोली पनि थियो। अनि हिँडिराख्दा उहाँहरू त बाटो प्रयोग नगर्ने पनि त उहाँ अब लडाइँको समयमा त्यो लडाइँको रणनीतिले फरक फरक तरिकाले हिँडिन्छ नि त, कतै देख्न सक्छ भन्छ, जङ्गलमा छुप्न सजिलो हुन्छ। अनि त्यो आइसकेपछि म हिँडेकै बाटोमा उहाँहरूले तलतिर झर्नुभयो। झरिसकेपछि म चाहिँ ब्याक भएँ। ब्याक भएर यहाँ अहिले यहाँहरूले देख्न सक्नुहुन्छ यो लुकेको ठाउँ यही हो। अहिले चाहिँ ढुङ्गाले छोप्या रहेछ, त्यतिखेर चाहिँ ढुङ्गा झिकेको खाल्डो थियो मैले चाहिँ त्यहाँ पहिला लेखेको ठाउँमा। त्यहाँ गएर बसिसकेपछि आफूतिर आउँदै गर्दा जुन घाँसहरू लस्किएको हुन्छ त्यसलाई चाहिँ मैले उभाइदिएँ, ठाडो बनाइदिएँ। ठाडो बनाइसकेपछि म त्यहाँ गएर भित्र बसेँ। बसेर अब म मेरो टार्गेटमा चाहिँ मेरो म्यागजिन पनि फुल थियो, मसँग अरू पनि म्यागजिनमा भरेको त्यो एसएल भेस्ट लगाएको थिएँ। एसएल भेस्टमा म्यागजिनहरू सबै रेडी थियो। मैले चाहिँ त्यहाँ चारैजनालाई उडाइदिन सक्थेँ, तर त्यो चारजनालाई उडाएर मात्रै भएन। मैले चाहिँ त्यो ब्यारेकमा सबै कब्जा भयो, म मात्रै बाँचेँ भनेको छु। अब मलाई पनि अब तलतिर 3 सेक्टरमा छोपिसकेपछि म चाहिँ अब उसको समात्ने मान्छेको बुढी औँला चपाइदिएर पो जम्प गरेँ। अब सरोज दाईलाई त उति उतातिर कुरा गर्दा गर्दै सरोज दाईलाई चाहिँ पछि आएपछि भेट भयो। उहाँले भन्दै हुन्थ्यो नाक्चो फुट्ने गरी हानिहाल्ने मलाई त भन्नुहुन्थ्यो। उहाँलाई चाहिँ धेरैले कराबको रूप पारे, मलाई चाहिँ एकजनै आइरहेको छ कि कहिलेकाहीँ त्यहाँ हुलहालमा अब उसँग पनि हतियार थियो, मसँग पनि हतियार थियो, फायर गर्ने कुरा नि भएन। कहिलेकाहीँ यस्तो अवस्था आउँछ कि हतियार तल भयो भने माथि च्याप्पै समात्नुपर्ने अवस्था आउँछ। त्यो खैर त्यहाँबाट यता आइसकेपछि यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि अब त्यहाँबाट माथितिर निक्लेँ। माथितिर निक्लिसकेपछि त्यो माओवादी देखिसकेपछि फेरि ब्याक भएँ। ब्याक भइसकेपछि यहाँ बसेँ। यहाँ बसिसकेपछि एउटा यस्तो टर्निङ पोइन्ट आएको छ, त्यही भएर पनि पटक पटक कुरा गर्छु क्या, त्यो के लेखेको छ या लेख्या हो कि या भएको हो कि यो संयोग भन्छ, त्यो संयोगलाई कसरी ब्रिफ गर्ने, कसरी त्यसलाई बुझ्ने। अब कतिपय कुराहरू चाहिँ यहाँ शब्दमै व्यक्त गर्न पनि सकिँदैन। ती कुराहरूलाई हेर्दाखेरि चाहिँ त्यहाँ यस्तो स्थिति आयो कि 100 जति माओवादी त्यहीँ तल त्यसरीको त्यहीँ म बसेको सिधै तल हुनुहुन्छ, त्यहीँ उनीहरूलाई छल्दै म भित्रबाट उकालो आइरहेको छु। अब त्यो भएपछि अब यो टोली पनि चारजनाले मलाई देख्यो, अब मेरै बाटो आएपछि त मलाई देख्न आयो, मलाई खोज्न आएको, अब जे पर्छ पर्छ, फेरि अन्तिम अवस्थासम्म नि मान्छे बाँच्नै चाहन्छ कि। अब मैले सोच्नु पर्थ्यो यिनीहरूलाई मारेर मार्छु भनेर नि भन्न सकिन्थ्यो। अब सबै त गइसक्यो, अब म एकजनाले के गर्ला र, अब सबै गरिसकेपछि बरु बन्दुक हान्नुभन्दा म आत्मसमर्पण गर्छु भन्ने अवस्थासम्म आयो। अनि हात खडा गर्छु भन्ने बेला चाहिँ ठ्याक्कै त्यही माथि आवाज आयो। उनीहरू उहाँ यहाँ मेरैमा अगाडि आएर उभियो कि। उभिनुको कारण के रहेछ, त्यो माथि घरको टोयलेट अहिले पो तलतिरबाट आउँदा मैले देख्ने कुरो भएन, माथि पछि पो अहिले क्लियर भयो, यहाँबाट भिडियोमा पनि देख्नुभयो, माथिबाट तलतिर आउँदै गर्दा देखियो, सबै क्लियर भएको छ। त्यहाँ घर पनि भत्किसक्यो, घर छैन होइन। अब धेरै it takes a lot of time होइन, it took a lot of time, धेरै पनि भयो। फेरि 20-21 वर्ष भनेको सानो पिरियड पनि होइन। अनि गाउँघरतिरको त उस्तैतिरको घरहरू त 20 वर्षमा चेन्ज गर्ने नै भइसक्छ, कतिजना छुट्टिन्छ जान्छ, अब त्यहाँतिरको परिवेशले चाहिँ त्यो भन्छ। र आइसकेपछि रेडी गर्ने बेला त्यहाँ ठ्याक्कै माथि चाहिँ के भयो भन्दा हाम्रो प्रेम तम्रै बगाल छ भनेर त्यो ठ्याक्कै शब्द निक्ल्यो क्या। त्यो उहाँको आमा अब त्यहाँ लडाइँमा सँगै रहेछन्। अब त्यहाँ गइसकेपछि अब भाइले पनि भने सुनिहाल्नुभयो, उहाँले पनि अलिकति कुरा गरिसक्नुभयो। अनि त्यो भइसकेपछि उहाँहरूले चाहिँ ठ्याक्कै त्यो आएको तलतिरबाट आएको टोलीले चाहिँ, त्यो माओवादी टोलीले चाहिँ के भन्नु, अँ आमा हाम्रै बगाल छ, बगाल भनेको आफ्नै समूह भनेको त्यहाँको भाषामा चाहिँ। मलाई एउटा कुरा फाइदा चाहिँ के पनि भयो, त्यहाँको भाषा अरू धेरैजना बिजोग हुनाको कारण, धेरैजना मर्नको कारण पनि अब त्यहाँको भाषा नबुझेर पक्रिनु भयो, गाह्रो भयो, त्यो अवस्था आयो। र म चाहिँ मलाई फाइदा भनेको त्यहाँ नजिकको भाषा बुझ्थेँ मैले, त्यहीँ नजिकै छिमेकी जिल्ला भएको कारणले, र म I can survive with them होइन। त्यहाँ तिनीहरूसँग गएर ठाउँ ठाउँ मैले त्यही तरिकाले पनि बाँचेँ म त्यहाँतिर, अब थाहा भयो होइन। अब हुन त म त्यहाँबाट त माओवादी भएर निक्लेँ होइन। अनि त्यो भइसकेपछि ठ्याक्कै त्यही माथि गएर बसिसकेपछि उनीहरूले त्यो भनेपछि अब मैले चाहिँ हात उठाइरहेको हात, हतियार त्यहीँ छ, उठाइरहेको हात चाहिँ तल झारेँ। तल झारेपछि मैले चाहिँ के भने भन्दाखेरिमा अब यिनीहरू चाहिँ मलाई रहन्छ, प्रेमको बारेमा कुरा गरेर रहेछन् भने तिनीहरू आमा हामीलाई हतार छ भनेर माओवादी गइहाले। म त्यो महिला नै बोल्नु भएको थियो। अनि त्यो भरिसके यो भिडियो हेरेर त्यो चारजनाले पनि थाहा पाउनुहुन्छ होला, हुन त धेरै वर्ष भइसक्यो, कसै त्यो को आएको थियो उहाँहरूले पनि महसुस गर्नुहुन्छ होला। कतिपय रहस्यहरू पछि पछि नै थाहा हुँदै जान्छन्, भेट हुँदै जान्छ। अनि उहाँहरू गइसकेपछि अब मैले चाहिँ के आइडिया लगाएँ नि त, यो घर माओवादीको रहेछ भन्ने त कन्फर्म भयो नि त, प्रेमको घर भन्ने। अब मलाई त्यहाँबाट एउटा आइडिया आयो। अब चाहिँ म के भएँ, माओवादी भएँ। अब सबै कुराहरू ट्याक्क गरेर अब त्यहाँ उताबाट आइरहेको ब्लड लागेको छ, अब लडाइँको अब हारेको सिपाही भनौँ नि त त्यतिखेर जे भने नि we have to accept that के। अब जे भने पनि अब स्वीकार्ने ठुलो हिसाबले भन्दा त हारेकै भनेर स्वीकारे हो नि त। अब कसैले त भन्ला आफ्नो तरिकाले एनालाइसिस गर्ने आफ्नो आफ्नो पाटा हुन्छ। अब कसैले भन्छ रेट्रोगेट भयो, अब कन्ट्याक्ट ब्रेक मुभ भयो, अथवा ब्यारेकबाट एक किसिमले बाहिरतिर आयो, त्यो छोडेर बाहिर आयौँ, कन्ट्याक्ट ब्रेक मुभ भयौँ भन्ने आफ्ना आफ्ना भाषा छन् होइन। त्यो बाहिर ब्याग हट्यौँ भन्ने होला, तर मैले चाहिँ आफूले I accept that होइन, म हारेरै फर्काएको जे भए पनि।
त्यो अवस्था आइसकेपछि लडाइँ त लडाइँ नै हो नि, लडाइँको आपतमा उहाँहरूले त्यो हामी भागो ब्यारेक कब्जा गरेर बसिसकेपछि हारेरै बाहिर निक्लिया त हो नि। त्यतिखेर त फेरि अझ म मात्रै छु भन्ने हो, मैले बाँचेको कन्सेप्टमा त कसैलाई देखाएको छैन। भागा झपाझप छोपिरहेछ मेरै साथमा, त्यत्रो त्यहाँबाट हिँडेर त्यहाँसम्म आउन्जेल कोही साथी फेला परेको छैन, एक्लै छ। त्यो भएको कारणले ठाउँ ठाउँ ब्लकिङ छ, त्यहीँ तल त्यो अनएक्सपेक्टेड प्लेसमा पनि त्यो तिला नदीको किनारमा आउँदा त्यहीँ पनि ब्लकिङ छ। ती कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यसरी सोचेको। र आउँदै गर्दाखेरि चाहिँ त्यो भइसकेपछि पुगिसकेपछि अब फेरि ठ्याक्कै के भयो भन्दा यो घर पछाडि टोइलेट रहेछ। टोइलेट भनेको अब त्यतिखेरको टोइलेट ओपन, दुईवटा ढुङ्गा, ढुङ्गा ढुङ्गाको बिचमा बसेर त्यो गाउँघरतिर त उयो त्यत्तिकै अप्ठ्यारै खालको त हुन्थ्यो। त्यो भइसकेपछि म घुमेर ठ्याक्क त्यहाँ आउने पालोमा अनि नआऊ आमा घर नआऊ, यहाँ माओवादीको घर भन्नु नआऊ। ठ्याक्कै म माओवादी बन्नुभन्दा पनि उहाँले नै पहिला देखिहाल्नु हो क्या, मलाई त्यस्तो हुलिया देखेपछि माओवादी हो भन्नुभयो। अनि मैले चाहिँ ठ्याक्कै त्यतिखेर चाहिँ के आइडिया लगाएँ भन्दाखेरि त्यहाँ गएका चाहिँ हाम्रो साथीहरू तलतिर गयो। अब अहिले त देखिरहेको नि त, म लुकेर पो त्यहाँ चोकिएको, उनीहरू तलतिर गयो। मेरो घर चाहिँ दैलेको, दैले भएको कारणले मलाई चाहिँ हामीले लडाइँ जित्यौँ, त्यहीको भाषामा जित्यौँ भनेको जित्यौँ। अनि त्यो भएर अनि साथै साथै बाई गया तलतिर, अब भाषा आउँछ नि त मलाई त्यहाँको। अनि म चाहिँ अब दैलेख छुट्टी छोडिदिएका छन् मलाई, म दैलेखको लागि जाँदैछु, अब 15 दिन चाहिँ घर पुगेर आउँछु, लडाइँ जितिसकेपछि हामीलाई ऊ भएको छ, अब सफल भयो कमरेड त्यहीँ भने। त्यो भनिसकेपछि अब उहाँको त आफ्नै छोरो गएको छ त्यहाँ, उहाँहरूलाई चाहिँ धेरै पहिल्यैदेखि समस्या पनि रहेछ होइन। उहाँहरूले डिटेलमा पनि सुन्नुभयो, नरेश पनि को कुरा पनि भयो उहाँको होइन। त्यो थुप्रै खालको भएको कारणले उहाँहरू चाहिँ सगलको घर हुनुहुँदो रहेछ, अनि दुइटैको दुई भाइको घर भनौँ न। त्यो भइसकेपछि फेरि त्यो घरकै जसको सर्ट लगाएको थिएँ मैले प्रेम होइन, उहाँसँग पनि उहाँ सरसँग पनि कुरा भएको छ, कन्ट्याक्ट भएको छ। अनि यस्तै कुरा गर्दाखेरि उहाँले चाहिँ मैले लगाएको सर्ट चाहिँ उहाँको रहेछ, पछि कुरा गर्नुभयो होइन। त्यो थुप्रै लेखाएको छु। अनि त्यसरी जाँदै गर्दा अनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँ मलाई त हतार थियो, सट्टै घर आइसकेपछि न उनीहरूले पनि भन्न खोजेको ठिकै हो मलाई, अब आर्मी आउँछ, आर्मी आएपछि अब आर्मीले पनि त त्यतिखेर अलिअलि त गल्ती गरेकै रहेछ नि त, त्यहाँ गएर अप्ठ्यारो आउने, अब त्यो त्यहाँ भाइले कुरा गर्नुहुन्छ नि, अब अलिअलि पिट्ने थर्काउने, अब त्यतिखेरका अब फेरि यस्तो हुन्थ्यो, कमान्डर जान्थ्यो, निक्लिएर जान्थ्यो बाटामा, अब सबै नेपालीकै छोरा त हुन्, सबैले त्यो अब सेल्फ डिसिजन गर्ने, त्यो आर्मीको रुल अनुसार अनुशासनमा चल्नुपर्छ भन्ने छैन, आफ्नो आफ्नो आइडिया त निकालिहाल्छन् दुवैतर्फबाट भागै त हुन्। त्यही पिलीको कुरा गर्दा पनि एउटाले कमान्डरले एउटा जिम्मा दिएको थियो, अर्कैले अर्कै गरे, छोपे कति साथीलाई आफैमा उडाए। अब त्यस्तै खालको यतातिरबाटै नभएको होइनन्, हामी नेपाली हौँ, त्यो भएर अनि त्यो कमजोरीहरू चाहिँ स्वीकार्न सक्नुपर्छ।
हजुरको बाजेलाई चाहिँ कुटे माओवादीले? किन खासमा चाहिँ अङ्कल पनि माओवादीमा गएको भएर?
अब यो अब कसैले भन्दै होला नि यो माओवादीको घर हो भन्दै होला। अनि अब बाजेलाई उता लग्ने, बाँसको ठानानिर कुट्ने, तली फाल्ने, धेरै कुटे, 5-6 चोटि कुटे नि। अनि त्यही कुटेकै छापले पछि बिरामी हुनुभयो बित्नु भयो नि त मेरो बाजे। त्यो कुटेले कुटे, नत्र त अलि हट्टाकट्टा नै हुनुहुन्थ्यो। अब 5-6 पटक कुटे अनि बुन्नुको हुन्छ नि कुट्ने, त्यसले बेस मारी हान्ने हान्ने हान्ने, त्यसपछि अनि त्यही चोटले नै पछि बिरामी हुनुभयो बित्नु भएको क्या।
भनेको पिली भिडन्त भइसके पहिला कि त्यो पहिला पिटेका, पछि त खासै पिली पछाडि त केही भएन।
पहिला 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 पहिला। अनि मेरो अङ्कल बित्नुभन्दा पहिला
ए हजुरको अङ्कल कहाँ बित्नु भएको?
20 वर्ष भयो मेरो अङ्कल बितेको भर्ता।
ए
उता परिपाली
अगाडि बित्नुभयो, पछाडि बितिसकेपछि पछाडि
पिली पछाडि भएको, त्यहाँ पहिला बित्नुभयो होइन। त्यस पछाडि दिलीप चाहिँ कहिले जानुभएको माओवादीमा चाहिँ?
लगभग सँगसँगै होला उहाँहरू जानुभएको।
ए सँगसँगै। ए पढ्नु
ठ्याक्क त्यो मलाई त याद भएन।
महिना पछाडि भनौँ, 5-6 महिना पछाडि त्यहाँ पिली विजय भइसकेपछि यहाँ हाम्रो त्यही ससुराको छोरा हुनुभयो, त्यही भएर विजय नाम राख्या, विजय भयो नि माओवादी त्यही भएर विजय
नरेश अङ्कलको छोरा 5 मासी पेटमा 5 मासी चाहिँ मुला हो क्या।
ए भनेको आर्मीले नि गतिलो त गरे होइन नि है, त्यसो आएर त्यो बुढालाई त्यत्तिकै किन कुट्नु के?
अनि धेरैलाई कुट्यो आर्मीले त, यहाँ कस्तो कुट्थ्यो नि।
तर तपाईँहरूलाई थाहा छ कि छैन त्यो पिली आउने आर्मीले कुट्यो कि कुटेन तपाईँहरूलाई थाहा छ?
नै त्यो त त्यो ठ्याक्क थाहा भएन। यी बुढो कहिले गस्ती आउँथ्यो कि कहिले काहीँ,
ए गस्ती आउने टोली चाहिँ सदरमुकामको अर्को टोली भयो।
अब कहाँको पो अब थाहा हुने हो।
तपाईँहरूले त आर्मी ड्रेस लगाएपछि एउटा लगाएपछि एउटै भनिदिनु भयो जसले गरे नि होइन, त्यो भने त्यो
हामीलाई अब सोधपुछ गर्ने पनि कुरो भएन, सोधपुछ अब गर्नु पनि नपाइने, अब गर्ने पनि कुरा भएन। अब यहाँ आउने बाजेले बोलाउने, लगेर त्यहाँ कुट्ने, कहिले पर कुटेर छोडिआउने, कहिले उता कुटेर छोडिआउने, तेरो छोरा ल्या भन्ने।
ए दुईजना माओवादी भएपछि त के राख्छ त है। अब अहिले बल्ल कुरा चाहिँ बुझियो।
र त्यो त्यतिखेर चाहिँ कतिपय कुरा बाटामा जानेहरूले पिटपाट गरेकै हो। अब म पनि सिभिलियन भएरै आर्मी जोइन गरे हो। त्यतिखेर म बाई बर्थ चाहिँ म आर्मी होइन, त्यो भएर +2 पढ्दाखेरि पनि त्यो आर्मीहरूको अलिअलि दैलेखमा भएको कट्याङ कुटुङ फेस गरेकै हो, दैलेखका मान्छेले नि फिल गरेकै हुन्। अनि त्यो भइसकेपछि त्यहाँ चाहिँ आएर पिटपाट गर्ने, तेरो छोरो माओवादीमा गएको छ ल्या भन्ने, उता लिएर कहिलेकाहीँ मारिदिन्छ भन्ने, यस्तो अब आफ्ना आफ्ना टेक्निक हुन्छन्। अब त्यतिखेरको वेल सिभिलाइज अथवा जनसम्पर्कसँग सम्बन्धित आर्मीहरू थिएन नि त, एक्कासी ब्यारेकबाट बाहिर निकालिदिएको थियो नि त उनीहरू त। भन्ने हो भने एउटा कन्भेन्सनल वारको लागि तयार गरेको मान्छेलाई ठ्याक्कै बाहिर निकालेर एउटा अनकन्भेन्सनल वारमा जबरजस्ती लादिएको, जबरजस्ती पठाइएको, त्यो सिभिल कन्ट्याक्ट भन्ने थाहै छैन, त्यस्तो अवस्थामा हो नि त उहाँहरूको त्यो अवस्था भएको कारण। तैपनि माथिबाट स्ट्रिक्ट अर्डर चाहिँ हुन्थ्यो ठुलो कमान्डरबाट, तर बिचका जानेहरू कोही भर्खरकै भनौँ तिनीहरूले दिमाग लाउन नसक्ने, कोही रिस, कोही आफ्नै साथीहरू क्षति हुन्छ, कोही अब लडाइँको बेला त भइहाल्यो। अब त्यस्तो भएको कारणले उनीहरूले थुप्रै खालको दुःख पनि नदिएका होइनन् त। त्यो कारणले चाहिँ त्यो झालिएर झुकिएर उनले चाहिँ मलाई बचाउने हिसाबले चाहिँ माओवादी भनेपछि छोप्लान्, अन्ततिर जाऊ भन्न खोजे। अब मलाई चाहिँ त्यो हैरान भएको थियो। त्यहाँ ठ्याक्क म ठ्याक्कै त्यही सिपाहीको डायरी त्यो शब्द ठ्याक्कै अगाडि आउँछ क्या, अनि लेखिसकेको। अब सिपाहीको डायरी त त्यही शब्द ल्याएर बनाएको त हो नि। अनि ठ्याक्कै भित्र जाँदा चाहिँ म त जस्ताको तस्तै बोलिरहेको छु, लेखाइको भन्दा पनि अब यहाँ कुरा गर्दाखेरि जाँदा बित्तिकै के भन्नु भन्दा, अनि म कपडा छ कि भनेर मैले यताउता खोजेँ। फेरि त्यो ठाउँ अब हाम्रो उतातिर भनेको कपडाको कमी नै अहिलेको जस्तो होइन नि त। I'm talking 20 years back होइन, त्यो 21 इयर्स ब्याक। अब त्यतिखेरको समयलाई अहिलेलाई गर्न सकिन्न। त्यतिखेर काठमाडौँमै पनि कपडा त्यस्तो प्रशस्तै हुन्थेन, जाडो टन्नै हुन्थ्यो होइन, ती अर्का कुरा रहे। अनि त्यहाँ गइसकेपछि यसो कपडा खोज्दै खोज्दै गएको थिएँ, एउटा त्यो तलतिर झ्यालतिर फालेको चाहिँ त्यही रहेछ। अनि त्यो चाहिँ मैले स्वाट्ट लगाइहालेँ क्या, तलतिर लाउनको लागि हातमा लिँदै थिएँ। अब अर्को भित्र क्यामोफ्लाज कट्टु थियो मेरो तलतिर लगाएको भेस्ट कट्टुमा त, अनि मैले गरेको। त्योभन्दा अगाडि त अब भेस्ट उल्टो फर्काएको थिएँ, त्यो आफ्नो कुरा छँदैछन् त्यहाँभित्र। अब तलतिर घाँस काटेर घाँसभित्र बन्दुक हालेर त्यो आएको, त्यो त त्यो छँदैछ अगाडिको कुरा, त्यो कुरा गरौँला र कुरा गरी पनि रहेछौँ। र त्यहाँ आइसकेपछि ठ्याक्कै त्यो गर्ने बेला चाहिँ के भयो भन्दा खाटो च्याप्प समातेर रहेछ, त्यो क्यामोफ्लाज कट्टु चाहिँ भित्र गोली लागेको ठाउँ चाहिँ टाँसिएको रहेछ। त्यो तान्दा बित्तिकै के भयो भन्दा फुरुक्कै आयो। आइसकेपछि अनि त्यो ब्लड त्यो उक्कियो नि, अनि फुल्ल ब्लड झऱ्यो। ब्लड चाहिँ फेरि एउटा गोली लागेको स्प्लिन्डर लागेको ठाउँमा ब्लड चाहिँ कम आउँदो रहेछ, सायद नसाहरूलाई केही त्यतातिर पुलपाल गरेर हो कि नत्र रोक्नै सकिन्थेन नि त्यत्रो घाउ भएकोमा। अनि त्यो हुँदा बित्तिकै ठ्याक्कै उनले चाहिँ घाइते छौ क्या, रक्ती मुसान त भएर रहेछौ भनेर भन्यो। अब मैले चाहिँ होइन जुकाले खायो होला नि भने कि, अब त्यो जसरी पनि त्यो किन के के अन्य खालको भन्नु र त्यहाँ जुका पनि टन्नै लाग्ने साउनको मासमा। अनि त्यो भनेर म चाहिँ त्यो झ्याउलो होला नि निक्लिन चाहन्थेँ, म त त्यहाँ बस्न चाहन्थेन होइन, भोक त लागिरहेको थियो, भित्र पिठो मिच्दै थिएँ, त्यो आयो, त्यो अर्को कुरा भयो। अनि ठ्याक्कै त्यो लगाएर निक्लिसकेपछि अरू केही छ कपडा छ भनेर सोधेँ होइन, माथिको त अलरेडी त्यो छँदै थियो, त्यो भएन। अनि तलतिर त्यो लगाइसकेपछि प्रेमको सर्ट चाहिँ त्यहीँ तलतिर फालेको रहेछ झ्यालमा, अब त्यतिखेर राख्ने ठाउँ नै झ्याल। अनि त्यो निकालेर लगाएँ, त्यसलाई पनि लगाएँ। त्यो लगाइसकेपछि त्यो यस्तो मैलो, धेरै मैलो थियो कि कहिलेदेखि पो छोडे हो त्यो आकाशे रङको, त्यतिखेरको सरकारी विद्यालयको ड्रेस चाहिँ आकाशे रङको निलो हुन्थ्यो र त्यो चाहिँ पुरै कालो भइसकेको थियो क्या त्यो मैलले, त्यो नधोएर धेरै खालको। अनि त्यो माथिबाट लगाइसकेपछि अब चाहिँ मेरो हुलिया ठ्याक्कै चेन्ज भयो। अब एक त 10 12 15 वर्षको उसको सर्ट लगाएको, त्यो मेरो त्यो एक हिसाबले त्यो बस्नु, त्यहाँसँग सर्भाइभल हुनु, त्यहाँको कन्सिलमेन्ट आर्ट भनौँ होइन। यहाँभन्दा पहिला अस्ति एकजना सरको पनि सुनिहाल्नुभयो नि, त्यो उहाँ कसरी बाँच्नुभयो, कसरी क्यामोफ्लाज गर्नुभयो, त्यो सङ्घर्षहरू। हामीलाई चाहिँ आफ्नो कथा ठुलो लाग्छ, जब अर्कोको सुन्छौँ नि अनि तब चाहिँ केही रहन्छ भन्ने खालको लाग्छ क्या। मेरो सर्भाइभलको लागि कस्तो कस्तो गर्छ, अझ सन्त तामाङको सर्भाइभल हेर्दा। अनि त्यो निक्लिसकेपछि लगाएर माथि अब लगाइसकेपछि के भयो भन्दा उहाँहरू गाउँको मान्छेलाई थाहा हुन्छ त्यो माथिल्लो कता कता बाटो छ गइरहेछ। मलाई आर्मीको भन्दा पनि त्यहाँ माओवादी गाउँभरि छन् भन्ने छ नि त। त्यो एक किसिमले त्यो असुहाउँदो तरिकाले त्यहाँ हिँडेपछि माओवादीले थाहा पाएर।
ढुङ्गाहरू अहिले पनि जस्ता तस्तै रहेछन्।
तपाईँ त जन्मिनु भएको थिएन होला।
त्यहाँ पानीतिर
कति वर्ष
म अहिले 27 हो।
हो? ए
यस्तो रहेछ
पिली हान्दाखेरि म यहीँ थिएँ,
हो, तपाईँ घरमै हुनुहुन्थ्यो?
त्यतिखेरको चर्पी यस्तो रहेछ।
यहीँ थिएँ पिली।
थाहा पाउनुहुन्छ केही कुरा?
हेलिकप्टर आएर त्यहाँ माथि फायरिङ गर्थ्यो, तल जहाँ जहाँ भिडभिडमा फायरिङ गर्थ्यो, अनि हामी यहीँ बस्थ्यौँ।
कति वर्षको हुनुहुन्थ्यो?
त्यसलाई ठ्याक्क मलाई अहिले क्यालकुलेसन गर्नुपर्छ।
त्यो दिन त्यही हुनुहुन्थ्यो तपाईँ?
फायरिङ हुँदाखेरि बाजेर म यहीँ खोलामा बस्थेँ।
बाजे हुनुहुन्थ्यो त्यो दिन?
त्यसो भए तपाईँसँग नि कुरा धेरै मिल्ने भयो है त। अनि यतिखेर त्यहाँ अलिअलि टोइलेट छ, याद छ, याद आउँछ तपाईँलाई?
पर उहाँ फायरिङ हुँदाखेरि
नै त्यो त हो, त्यतिखेरको टोइलेट तपाईँहरूको यहाँ थियो थाहा छ? दिशा गर्ने ठाउँ ढुङ्गा मात्रै थियो होइन?
ढुङ्गाको मात्रै थियो।
गुड गुड गुड।
त्यही हो, तपाईँले भने जस्तै ठिकै भयो। यही हो क्या, यता पछि भत्काएछन् होइन, यो यही हो, ठ्याक्कै त्यही भयो।
ठ्याक्कै
घर यही भइहाल्यो, यताबाट आउने यही भइहाल्यो।
यो बाटो
बाटो चाहिँ माथि निक्लिने, यो गहिरो बाटो त्यो माथिबाट निक्लेको म, माथि रोड थियो नि त बाटो, त्यहाँबाट यता निक्लेको।
मकै बारी अझ बाँझो जमिन र बहुत गहिरो थियो। यो घर सर लगाउँदाखेरि यहाँको माटो फालेर यसै पहिरो चाहिँ आए जस्तो भएपछि यो गहिरो चाहिँ पुरिएको अवस्था।
उता हाम्रो उतिर खतरा हुने खालको कुरा भएन क्या, टक्क ढुङ्गा थियो र ढुङ्गाको बिचमा बस्ने भएको।
ठ्याक्कै त्यतिखेर
यो अहिले चाहिँ सम्म भइसकेको छ, अलिक गहिरो थियो त्यो ठाउँ, यो सर्लक्कै जो छ नि गहिरो हो, त्यो सोलो छ नि, हो त्यही गहिरो भएर यो बाटो भयो माथितिर आउने।
गहिरो बहुत गहिरो थियो यहाँनिर बहुत गहिरो थियो।
अनि
सोध्छन् त्यो को भन्लान्, त्यो को भनिसकेपछि अब फलानु हो भनिदिएपछि आउलान्। ती आवत कुराहरूले मैले चाहिँ ठ्याक्कै त्यही कुरा गर्नको लागि उहाँहरूसँग सोधेँ। सोधिसकेपछि उहाँले चाहिँ बताइदिनु भयो, ल यसरी त्यो बाटो जानुहोस्, माथि जङ्गल जाने बाटो खोजिरहेको थिएँ नि त मैले त्यो भनेर त्यहीँबाट ठाडो लागेँ। पारी देख्न सक्नुहुन्छ यो बाटो उकालो माथितिर जाने बाटो चाहिँ यही भयो। अनि त्यहाँबाट माथितिर गइसकेपछि अब चाहिँ के थियो भन्दा अरू त भयो तलतिर माथितिर छोप्ने टाढा गरी देख्यो भने त नसक्ने भयो। त्यहाँतिर प्रायः जसो त्यतिखेर पनि खाली खुट्टा हिँड्ने चलन पनि थियो। अब म त्यस्तो भयो भने गाउँको मान्छे खाली खुट्टा हिँड्ने भइ पनि हाल्थ्यो। अब त्यहाँ धेरै कुरा जानिसकेको थिएँ, यताउता सूचना ल्याउने, कता गर्ने, कसरी बाँच्ने, त्यो त बाँच्नेको कुरा हो। दिमागले यति यसरी चलाउँछ, दिमाग यसरी चल्छ कि त्यो आइडिया ठ्याक्कै क्रिएट गरिहाल्छ कि म त्यो खाल्डोको कुरा पनि कति छिटो क्विक त्यो ढलिरहेको, आफू त भागिरहेको छ नि त, पछाडि लखेट्दा कस्तो होला त्यो अगाडि जाँदा बित्तिकै त्यो आफू हिँड्दाखेरि भएको ढलेको घाँसलाई पनि ठाडो गराइदिएँ कि अब त्यहाँ थाहा नहोस् कतैतिर भन्नको लागि। कतिपय फिल्ममा हेरेका कहानीहरू रियलमै आउँछ लाइफमा होइन, त्यो एउटा लर्निङ पार्ट पनि हो र एउटा अनौठो कुरा पनि हो। अनि त्यो ठ्याक्कै गइसक्दा बित्तिकै माथि गइसकेपछि एउटा घर फेला पारेँ। एउटा घरमा चाहिँ अब केही छ भने माग्नु पऱ्यो, अब जुत्ता या चप्पल जे छ लाउनु दियो त अब भएन नि त, त्यो सजिलो हुने भयो। अनि त्यो एउटा घरमा गएको शिक्षकको घर रहेछ, मटेला भन्ने त त्यहीँ नजिक होला, त्यहाँको मान्छेले थाहा पाउनुहुन्छ होला, कतिजनाले भन्नुहुन्छ होला, त्यो उहाँ चाहिँ मटेलाको शिक्षक हुनुहुँदो रहेछ। अनि मैले सोधेँ कहाँ के गर्नुहुन्छ, अब बोल्नलाई त फेरि भइहालिन्छ नि, त्यतिखेरको दुईवटा को त दादागिरी चल्थ्यो त, एउटा आर्मीको चल्थ्यो, एउटा माओवादीको चल्थ्यो, त्यो मध्येमा एउटा थिएँ म, होइन। माओवादीदेखि पो डर, अरूदेखि त के को डर थियो त त्यहाँ। अनि गएर सोधिसकेपछि हाम्रो साथीहरूले चन्दा कतिको लगाएछन् तपाईँबाट भनेपछि अब उहाँ चाहिँ तिर्नै भइहाल्यो, टिचरहरूले त तिर्नै पर्थ्यो। अनि अब चाहिँ म 3 महिनाको नलिनु भनिदिन्छु तपाईँलाई, मलाई चाहिँ जुत्ता दिनुहोस् भने छैनन् भन्दै हुनुहुन्थ्यो। त्यहाँ साइडमा अब सोध्ने कुरै भएन, आपतको बेला चाहिँ देख्यो कि लगाइहाल्ने हो नि त। त्यहाँ हेरेर जुत्ता लगाएँ। जुत्ता पनि कस्तो भन्दा त्यो हरियो कन्भर्स खालको अब कपडाको जुत्ता भन्ने हुन्छ क्या, र मिलिटरीमा अलि लङ बुट हुन्छ, त्यहाँ चाहिँ गाउँघर त्यतातिर लाउने हाफ हुन्थ्यो, त्यो लगाएँ। त्यो लगाइसकेपछि अब तयारी भएर म हिँडेँ। अब त्यहाँ आइसकेपछि त्यहाँबाट त्यहाँका कुराहरू छँदैछन्, त्यहाँ बस्ने कुरा, जङ्गलका सर्भाइभलका कुराहरू त्यो चाहिँ छँदैछन्। इन डिटेलमा कुरा पनि गरौँला, लेखिरहेको पनि छु सिपाहीको डायरी होइन, त्यसैमा यहाँहरूले पढिदिनु होला। म चाहिँ त्यसको लिङ्क सेयर पनि गरिदिउँला, अहिले त सजिलै पढ्न पाइन्छ, अनलाइनै पढ्न पाइन्छ। यी कुराहरू चाहिँ यी सुविधाहरू पनि छ। र यसो भइसकेपछि मैले जब त्यहाँ पुगेँ, अब त्यहाँ तलतिरबाट आएँ, तलतिरबाट आउँदाखेरि चाहिँ यहाँ भाइले पनि कुरा गर्नुहुन्छ, उहाँसँग सुन्नु होला। अनि त्यो तलतिरबाट आएको कुरा गएको कुरा उहाँले चाहिँ अलिक बिर्सिनु भएको छ। अनि म चाहिँ त्यहाँ जाँदै गर्दा मैले चाहिँ पहिलोचोटि के भने भन्दाखेरि